किनकि परमप्रभु यसो भन्नुहुन्छ, तेरा चोट निको नहुने किसिमको छ।
यसो भन्नुहुन्छ, होइन, 29:12लाई।
तब तिमीहरूले मलाई पुकार्नेछौ, अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ, अनि म तिमीहरूको प्रार्थना सुन्नेछु।
तब तिमी पुकार्नेछौ, प्रार्थना गर्नेछौ, सुन्नेछु है। त किनभनेदेखि हामी किन कहाँ जाने छ होइन, कहाँ गएर प्रार्थना गर्ने रहेछ त होइन? हामी भवनमा भेला भएर हामी प्रार्थना गर्नुपर्छ होइन। अब जब हामीले यो वचनअनुसार चाहिँ तिमीहरू गएर प्रार्थना गर्नेछ होइन, अनि म सुन्नेछु। र किनभनेदेखि हामी भवनमा आएर प्रार्थना गऱ्यो भनेदेखि उहाँले सुन्नु हुँदो रहेछ होइन। र एक्लै होइन नि होइन, हामी सबै बसेर हामी एकजनाले यो फलाना यस्तो भए, यस्तो भए, यस्तो पुगेन, यस्तो घडी भए, यस्तो कमी भए, फलाना यस्तो जानेछ, फलाना यस्तो बिरामी छ, अनेकौँ प्रभुलाई हामीले भने, लास्टमा आमिन भन्ने को हो त होइन? हामी सबै मिलेर हो होइन, हो भन्नु पाएन। आमिन भनेको अर्थ नै हो नि त होइन, हो। अनि हामी एक्लै बसेर कसले थाहा हुन्छ? प्रभुले मात्रै थाहा हुन्छ है। सिरकभित्र बसेर प्रार्थना गर्ने होइन। हामी आजको दिन चाहिँ हामी भेला हुने, अनि हामी उपवास बसेर चाहिँ प्रभुलाई माग्ने हो। मागा होइन, मागा भनेको छ नि त, पढिदिनुहोस् त, जुन यो उसको 7:7मा, मत्ती 7:7मा पढिदिनुहोस् त।
माग तिमीलाई दिइनेछ, खोज र तिमीले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति खोलिनेछ।
दिनेछ, भेटाउनेछ, खोलिनेछ है। अब हामीले माग्नु पर्यो। माग्न हामी के घरमा बसेर लुकेर हुन्छ त? होइन नि, होइन। हामी यहाँ भेला हुनु पर्यो अनि हामीले माग्नु पर्यो। घटी कमी हामी सबैले थाहा हुन्छ, हामी सबैले थाहा हुन्छ। र अब कसको घटी छ, कसको बिरामी छ, मण्डलीमा आएर हामीले प्रार्थना गर्यौँ अनि हामीले पुकार्यौँ, भरे पनि हामीले प्रार्थना गर्नु पायो नि होइन। भरे पनि के भयो? भरे हामी साँझ पारिवारिक सेवकाईमा प्रार्थना गर्नु पायो, व्यक्ति प्रार्थना गर्नु पायो, थाहा पायो नि होइन। अब मण्डलीमा आएन अनि घरमा बस्यो, बिरामी भयो, तर कसैलाई थाहा दिँदैन। अनि कसले थाहा हुने? प्रभुले बाहेक कसैले थाहा हुँदैन हो। त्यस कारणले हामीले चाहिँ भेला हुनु पर्यो यर्मियाको वचन अनुसार चाहिँ होइन। अनि मत्तीको जुन यो 7:7 अनुसार चाहिँ हामीले जुन यो माग्नु पर्यो, भन्नु पर्यो, हामीले खोज्नु पर्यो, हामी निरन्तर प्रार्थना गरिराख्नु पर्यो। हामी निरन्तर प्रार्थना गर्नलाई हामी अल्छी हुनु भएन हो। हामी अल्छी गरेर प्रार्थना गर्न नि हामी अल्छी गऱ्यो भने, वचन पढ्नै अल्छी गऱ्यो भने हामी, तर प्रभुसँग बोल्नै अल्छी लाग्छ भने कसको के लाग्छ है? त्यो त ममै भर पर्ने कुरा हो नि त होइन। तर उहाँसँग बात गर्ने, उहाँसँग माग्ने, प्रभुले कुन तरिकाले बात गर्नु चाहनुभएको छ, मलाई कुन वचन देखाउनु भएको छ, अब त्यो वचन हामीले भेट्यो, तर जति बल्लो पल्टाउँदा पनि त्यही वचन मात्रै भेटाउँछ क्या है, त्यही वचन मात्रै देखाउनुहुन्छ प्रभुले हो। त्यो वचनलाई हामीले आदर गर्नु पर्यो है। अब होइन भइहाल्छ, अनि प्रभुले के गर्नुहुन्छ? छोराले बाउलाई भइहाल्छ नि, गरिहाल्छ नि भनेर आफै जान्ने हुन्छ भने बाउले छोरालाई छोडिदिनुहुन्न? के जबरजस्ती तैँले यही गर्नुपर्छ भनेर बाउले कर गरेर हुन्छ र?
ल गरी खान त, होइन? अनि त्यतिखेर थाहा पाउँछ क्या गरी खाने कि नखाने भन्ने कुरा है। त्यसै कारणले हामीले वचनलाई याद गर्नुपर्छ, वचनलाई हामीले पढ्नुपर्छ, वचनले देखाउनुहुन्छ, हाम्रो हृदयका आँखा खोलिदिनुहुन्छ है। अनि मात्रै तिमी गएर पुकार्छौ अनि म सुन्नेछु। अब एक्लै बसेर प्रार्थना गरेको छ अनि फेरि वचन नपढ्ने, प्रभुसँग बात गर्न नखोज्ने, प्रभुलाई पनि नखोज्ने, अनि आफ्नो इच्छा आफ्नो विचार गर्छौ भने तर के हुन्छ? त्यतिखेर प्रभुले भन्नुहुन्छ, ए प्रभुको भनाइ नमाने, बाउको कुरा भनाइ नमानेपछि लोक आफै गएर खान जा। अनि त्यतिखेर के भन्नुहुन्छ प्रभुले? अह, म सुन्दिनँ है, तिमीले चाहे बिम्झिनै गर, चाहे तिमी जेसुकै गर, तिम्रो इच्छा गरेको छ त तिमी गरी खान त, म सुन्दिनँ नि त, होइन? पढिदिनुहोस् न, कहाँ त्यो यर्मियाकै हो, यर्मियाकै पुस्तकमा हामीले पढिरहेकै वचन हो, 14:11 पढिदियो त।
तब परमप्रभुले मलाई भन्नुभयो, यी मानिसहरूको लागि तिनीहरूको भलाइका निम्ति प्रार्थना नगर।
भन्नुभयो है, भलाइको निम्ति चाहिँ प्रार्थना नगर क्या। किन भलाइको निम्ति प्रार्थना? त्यो त आफ्नो इच्छा आफ्नो विचार रोज्यो नि त है। त किन भन्दाखेरि साह्रै यो हामीले यर्मियाको पुस्तक पल्टाएर हेर्नुपर्छ, धेरै कुरा छ। तर किन भन्दाखेरि त्यो कुरा धेरै त्यता जाँदैन, तर वचन हामीले पढ्दाखेरि त्यसै गरेर आउँछ है। धेरै दासहरू छ यहाँ हो, धेरै दासहरूमा हामीले वचनमा हेऱ्यो भनेदेखि जम्मा 8 जनाले मात्रै प्रभुको आज्ञालाई पालन गरेको देख्छौँ क्या। अरू सबै आफ्नो आफ्नो विचार आफ्नो आफ्नो इच्छा गरेर चाहिँ हिँडेको देख्छौँ हो। धेरै प्रभुलाई जुन नपुकार्ने, प्रभुको इच्छालाई नखोज्ने धेरै दासहरू देख्छौँ क्या। अनि 8 जनाले चाहिँ प्रभुलाई आदर गरेका, प्रभुलाई सोधेका हामीले देख्छौँ हो। अनि प्रभुले के भन्नुहुन्छ? त्यो कति 7मै होला होइन, तिनको निम्ति प्रार्थना नगर है, तिमीले न बिम्झिने गर न पुकार होइन। कति छ अरे यो 7:16 रहेछ होइन, यर्मिया 7:16 पनि पढिदिनुहोस् त। धेरै त्यसरी चाहिँ यो प्रभुलाई दुखी तुलाएपछि यो पो हुन्छ त होइन, पढिदिनुहोस् त।
यसकारण तिमीले यी मानिसहरूका निम्ति प्रार्थना नगर, न त तिनीहरूका निम्ति पुकार र प्रार्थना नै चढाऊ, न त मलाई अन्तर्विन्ती नै गर, किनकि म तिम्रो बिन्ती सुन्ने छैन।
प्रार्थना नगर, चढाऊ गर, सुन्ने नै छैन नि है। हेर किन बाउले साह्रै दुखी तुलायो भने त्यो बाहेक अरू के छ र होइन? आफ्नो बल बुद्धिमा जुक्ति लगाउँछौ अनि आफ्नो इच्छाले खोज्छौ भने त्यो बाहेक अरू के हुन्छ? ल गर न त, त्यसको निम्ति चाहिँ मलाई नभन है, मलाई भन्ने होइन, त्यसैले भन्नु जा। त्यो बाहेक हामीले के भन्नु त होइन? त्यसैले भन्दै मलाई नभन, मलाई नसुनाऊ। अनि त्यतिखेर जब आफूलाई झट्ट पर्छ त्यतिखेर हामी चिच्याएर कराएर के गर्ने है, डरलाग्दो कुरा। अनि त्यतिखेर प्रभुले भन्नुहुन्छ, अह म सुन्दिनँ है, मलाई नभन है। त्यसै कारणले हामी यो कुरालाई याद राख्नुपर्छ। तर किन भनेदेखि हामी धेरै नजाउँ, तर किन प्रार्थना गर्ने जुन प्रभुले दिनुभएका जुन प्रार्थना धेरै ठाउँमा छ, धेरै दासहरूले प्रार्थना गरेको छ, धेरै पुकारेको छ। अब पुरानो नियममा हामीले धेरै ठाउँमा देख्छौँ, नयाँ नियममा धेरै ठाउँमा देख्छौँ। तर किन भन्दाखेरि हामीले जुन प्रभुले दिनुभएका यो वचन, प्रभुले दिनुभएका जुन यो अधिकार हामीले खोज्नुपर्छ है। हामीलाई यस्तो अधिकार कसले दिएको थियो पहिला? पहिला पहिला हामी राति 3 बजे उठेर अधिकार होइन, उसको अधिकार खोज्न नदिने हो। हामीलाई के गर्थ्यो, उसको नोकरी, उसको चाहिँ दास, त्यस्तोमा हामी परेको थियो। तैपनि नपुगेर आइयाउ र आथौ, हामी त्यस्तोमा जिइरहेको व्यक्तिहरू। तर हृदयको आँखा खोलिदियो। तर प्रभुले यसरी झन् उहाँको अधिकारलाई खोज, माग न दिनेछु, ढकढका न म उघारिहाल्छु त नि भनिरहेको छ। तर हामी के गर्छौँ? खोज्न चाहँदैन, माग्न चाहँदैनौँ, बोल्न चाहँदैनौँ। आफै हामी कति ठुलो बनेर हामी एकदम मै हो भनेर बसेर के गर्ने है? जो नम्र बन्छ त्यसलाई दिन्छ है। त्यो चाहिँ गचक्क परेर आफ्नै इच्छा आफ्नो विचारमा गरेर के गर्ने? किनभने शरीरको बाउले त खोज्न जान त, त्यसलाई माग्न जान भन्छ, तर हामी त युग न युग, कहिले नटल्ने कहिले नगल्ने त्यस्तो सहरको लागि हामी पुकारेर बिन्ती गरेर हामी माथि जानुपर्छ है। त्यस कारण निरन्तर प्रार्थना गरिरहौँ। हामी अब धेरै नजाउँ, अब हामी आउनुहोस्, यही हामी थेसलोनिकीको पुस्तकमा पढेर हामी अन्त्य गरौँ।
निरन्तर प्रार्थना गरिरह।
गरिरहौँ है। अब हामी निरन्तर प्रार्थना गर्दै हामी जागरहनुपर्छ। वचन पढेर पनि प्रभुले हामीलाई आशिष दिएको।